हेलो नमस्ते, गुड मर्निङ साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी को को
हामी दिदी भेना भाउजू म धेरै पछि गाउँ जान लागेको।
हामी भाउजू नन्द सबैजना मिलेर गाउँ घुम्न जान लागेको। अनि मेरो युट्युब च्यानल फर्स्ट टाइम हेरिराख्नु भएको छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हाम्रो गाउँ चाहिँ कहाँ हो?
काभ्रे पलान्छु।
काभ्रे पलाञ्चोक त होइन,
कता त काभ्रे त
काभ्रे काभ्रे त काभ्रे हो, तर ठ्याक्कै ठाउँ के ठाउँ मलाई ठाउँ थाहा छैन।
कति कता
नाम के भन्छ हाम्रो गाउँको ठाउँ?
सोचे सोचे के भयो?
अहिले हामी सोची पुग्ला हो त? होइन के सोची होइन, हामी अञ्जलीको घरमा चाहिँ जान लागेको हो। अब त्यो ठाउँलाई के भन्छ थाहा छैन, अहिले अञ्जलीलाई भेटेर भन्नुपर्छ। फेरि त्यो भन्नु त हाम्रो गाउँ कहाँ हो? हामी चाहिँ धेरै भइसक्यो गाउँ पनि गएको छैन, अनि आफ्नो गाउँ कहाँ हो त?
काभ्रे बेथानचोक गाउँपालिका रे।
काभ्रे
काभ्रे बिहे खान्छु घरे।
काम
फेरि भन्नु त ल।
काभ्रे बेथानचोक गाउँपालिका।
ए
गाउँपालिका।
ए
क्या सीन है।
गाउँपालिका चाहिँ त्यो हो। अनि जे होस् काभ्रे चाहिँ काभ्रे नै हो, अनि काभ्रे नै हो।
काभ्रे नै हो।
हाम्रो घर चाहिँ कामी डाँडा सोचे हो। अहिले चाहिँ हामी अञ्जलीकोमा जान लागेर कहाँ हो ठाउँको नाम चाहिँ थाहा भएन।
छिर्के छिर्के छिर्के।
ए छिर्के रे, छिर्के ल, यति छिर्के भन्नु पनि नआएको के, हामी अहिले चाहिँ छिर्केमा जान लागेको है साथीहरू। हामी चाहिँ यहाँ ठ्याक्कै चाटो बाटोमा आइपुग्यौँ, अञ्जलीहरूलाई वेट गर्दैछौँ। यताबाट चाहिँ ठ्याक्क के भन्छ भातभट्टी पुग्छ, उताबाट चाहिँ बुढानीलकण्ठ, यताबाट चाहिँ भक्तपुर जाने बाटो हो। अब हामी यहाँ चाटो बाटोमा एकछिन कुरिरहेको छौँ। हामी त कुरेको कुरै कुरेको कुरै भयो नि हो नि।
A few minutes later.
खै ए यता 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 जानु, यता यता आउनु परेन, उता जानु न। कुर्ता पो लाएर रहेछ त मैचाले त, हामी त पाइँट लाएर आयौँ त। मलाई भन्नु पऱ्यो नि त कुर्ता लाएर भनेर, म कुर्ता लाएर आउँछु नि। ल जानु न।
भेना नमस्ते है, भेना नमस्ते, भेना नमस्ते। ल आउनु।
आएको
हामी चाहिँ सल्लाहघरीको बाटोबाट जाँदैछौँ आज गाउँको यात्रा।
भक्तपुरबाट च्यामासिङ हुँदै नाला हुँदै जाने हामी चाहिँ आज।
अहिले हामी उता अनि के अरे मेन रोडबाट गइरहेको हुन्थ्यो नि होइन।
मेन रोडमा चाहिँ अहिले उता बनेपाको यता रुट चाहिँ बनाउँदैछ नि त, कति 6 लेनको बनाउनु भएको छ, त्यही भएर बाटो एकदम धुलो उड्ने जाम हुने हुन्छ, त्यही भएर हामी चाहिँ नालाबाट जाँदैछौँ अहिले।
यताको बाटो चाहिँ ठिकै रहेछ है। भेना चाहिँ अगाडि जाँदै हुनुहुन्छ।
खै यो हाम्रो पार्टनरहरू त्यो बाइकवाला किन यस्तो फनी फनी घुमाएको होला है, आफू पनि लड्छ अरूलाई पनि लडाउँछ, यस्तो फनी फनी घुमाउने चाहिँ
यस्तो मान्छेहरू गर्दा हो कि आफूलाई नि गाह्रो, अरूलाई पनि गाह्रो।
अरूलाई पनि गाह्रो पार्ने चाहिँ। नर्मली बरु रोड खाली छ भने तर पनि स्कुटी चलाउँछु नि, त्यो फन फनी किन घुमाउनु स्कुटी, त्यो पनि सानो एउटा ढुङ्गामा लाग्यो भने पनि चिप्लेर लडिदिन्छ क्या, आफू मात्र होइन अरूलाई पनि लडाइदिन्छ।
साधन चलाउने बेला चाहिँ एकदम केयरफुल भएर चलाउनु होला सबैजना।
चलाउनुपर्छ एकदम, आफ्नो लाइफ हो नि, आफ्नो लाइफ त माया गर्नु पऱ्यो नि, चलाउनु परेन।
यस्तो बसहरूले चाहिँ यहाँनिर फेरि सुडी बाइकले गन्ध छोडिसक्यो भन्ने अरे।
ऐतिहासिक मुक्तिनाथ भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। हामी चाहिँ अब यहाँ मुक्तिनाथ मन्दिरमा जाँदैछौँ, पनौतीमा रहेको 108 धारा भएको मुक्तिनाथ मन्दिरमा। ओम नमः शिवाय। पहिला म आएको भन्दा राम्रो भएछ, एक वर्ष अगाडि आएको थिएँ। रोड चाहिँ यहीँ तल छ, अनि यहाँबाट ठ्याक्क माथि हो। जुत्ता खोल्नुपर्छ, खोल्नु न। ल यहाँ हिरोनीको इन्ट्री भयो मेरो मोबाइलमा। होइन यो पनौतीको गाडी के साह्रो हुत्तेरी हुत्तेरी आएको है। ओम नमः शिवाय। ए अँ हो, तर होस् लाउने ल। ओम नमः शिवाय। पहिला यता चोखौँ, अनि त्यसपछि चाहिँ यता मन्दिर ढोग्नुपर्छ है। ल सर भिजेर जाउँ त। भिजेर जाने कि के गर्ने, म ब्याग समाइदिन्छु। चोखिने मात्रै हो।
यता थाहा न, यता यसो आफ्ना भयो।
हातबाट थाप्छु ल।
ल ल थाहा ल थाहा ल। ओम नमः शिवाय पनि भन्नुपर्छ। हजुर। मजाको पानी आउँदो रहेछ है। पानी। हामी चाहिँ काट्ने भनेर मन्दिर दर्शन गरिसक्यौँ। यहाँ चाहिँ मजाले पानी आउँथ्यो, अहिले चाहिँ शिवजीमा पानी नआउँदो रहेछ। अब जुत्ता लाउनु पर्यो, घरतिर चाहिँ होइन, गाउँतिर चाहिँ कुद्नु पर्यो।
गाडीले
टाढो तर झन् गुदल सबै हेर जान्छ क्या हो के भन्छ
हो नि त। के हो आमामा, अहिले त पनौतीमा, अहिले त पनौतीमा टिफरै टिफर हो कि क्या हो?
ल टिफर आउँछ त खै पनौतीको बस भन्दा पनि टिफर धेरै जस्तो लाग्यो मलाई।
ए
फेरि आयो टिफर।
यहाँ त आजभोलि बसभन्दा धेरै टिफर चल्ने रहेछ क्यारे। यो चाहिँ पनौती चोक हो। अब यहाँबाट हाम्रो घर चाहिँ लगभग 1 घन्टा चाहिँ लाग्छ फुल, होइन?
लाग्छ नै अफरोड भएर 1 घन्टा लाग्छ, नत्र भने 1 घन्टा त लाग्दैन। यहाँ चाहिँ पुरा यो भवरहरूले हो कि के हो यो भनेर नेपालको झन्डा बोकेर हिँडेको त। अब यताबाट जाने हो है ल, लोकेसनको लागि चाहिँ हामी चाहिँ यताबाट हो, राइट लेफ्ट कता पनि जानु पर्दैन, सिधै जाने हो।
यताउति नगरिकन सिधै स्ट्रेट जानुपर्छ।
वल्ला अलिकति स्कुटीमा झुन्डाउन किन बोकिराख्नु, डल्ला डुल्ली
ढुङ्गाले तरिकाले राखौँ कि भुइँमा फ्यात्तेवाला?
भुइँमा फ्यातैवाला राख्नु न, किनभने फेरि अफरोड छ नि त अब गाउँमा जाने बेलामा, त्यही भएर।
फ्यात्ता भयो भने चाहिँ धेरै हल्लिँदैन भनेर,
जे होस् नझरोस् त्यति हो।
फ्यात्तावाला भयो योलाई छोटो नपारौँ भनेर। अलिकति मात्र हो।
ल भइहाल्यो नि। के खाने? चिसो खाने, फ्रुटी खाने है? आउँदैन फ्रुटी खाऊँ। Energy drink Frooti.
मजा आयो।
मजा आयो, आनन्द आयो।
चिसो रहेछ है।
उसको फ्रिजबाट निकालिदिनु नि त।
हामी चाहिँ यहाँनिर
मलाई चाहिँ लामो टिकाले नि सुहाउँदो रहेछ क्या हो, खतरै राम्रो देखेको त मैले आज अर्को टिका नलाउँदा है।
आज हामी हिँड्दा हिँड्दा थाकिसकेँ। दिदी भेना उता काममा जानुभएको छ अलिकति, हामी यहाँ कुरिरहेछौँ फेरि, होइन?
उता राष्ट्रिय परिचय पत्र लिन जानु भएको छ धुलिखेलमा, हामी चाहिँ पनौती आइपुग्यौँ। पनौतीमा वेट गरिरहेको छौँ उनीहरूको।
हामीलाई चाहिँ बाटो अलिक कन्फ्युज छ, बाटो थाहा हुनेहरू चाहिँ पुरा तीव्र गतिमा पुरै कुदम कुद।
अगाडि अगाडि गइरहेछ। यो बुढाबुढीले हामीलाई छोडेर जानलाई विचार गरेको जस्तो है। हामीलाई बाटो थाहा छैन भने त अगाडि अगाडि कुदेर केही छैन ल।
हेर आमामा, त स्कुटर उडाएर लानुहुन्छ कि हो एकैचोटि।
हामी चाहिँ अहिले खोपासी पुग्नु लाग्यो होइन, खोपासी पुग्नु लाग्यो।
खोपासी पुग्न लाग्यो।
अब खोपासीबाट चाहिँ तलतिर हो कि माथितिर हो थाहा छैन।
अब चाहिँ हामी खोपासी पुग्यो। खोपासी चाहिँ एउटा मिनी मार्केट हो। अर्को पनौती चाहिँ योभन्दा अलिक ठुलो मार्केट बजार। यो गाडी आएको,
जेमराज आयो।
यो गाडी आएको बाटो चाहिँ होइन, उता तलबाट यता माथि बाटो चाहिँ हामी ढुङ्गलका पुग्छौँ, तर हामी तलको बाटोबाट जाने हो।
माथितिर चाहिँ जाने होइन, हामी चाहिँ तलतिर जाने। हामी चाहिँ
आज चाहिँ सर्टकट हुन्छ यताबाट चाहिँ।
यहाँदेखि चाहिँ बाटो पनि अफरोड सुरु भयो है। हाम्रो बाटो चाहिँ अब खोपासीसम्म चाहिँ राम्रै छ, त्यस्तो नराम्रो भन्न मिल्दैन। खोपासीदेखि चाहिँ अब अफरोड बाटो छ हाम्रो।
यहाँनिर पुल पो त कस्तो डर लाग्थ्यो बच्चामा, पहिला पहिला गाडीमा चढ्थ्यौँ नि त, पुरै खनाइदियो जस्तो लाग्थ्यो क्या।
धन्न यो बाटो है।
अन्त यो चाहिँ हाम्रो पुरानो भन्दा पनि पुरानो बाटोहरू हो क्या, हिँडेर पनि जान मिल्ने बाटो चाहिँ यो चाहिँ।
तर यो बाटो पिच चाहिँ भएको रहेछ। पिच भएको छैन अस्ति आउने बेलामा, चढ्न आउने बेलामा
हो।
धरान गरिसकेछ। धरान गरेर पनि यो यसको माटोहरू
यहाँनिर चाहिँ हाम्रो चाहिँ यस्तो छ क्या भिरहरू पुरै। रोडबाट तल हेर्दा चाहिँ डर लाग्दो आतेसै लाग्दो छ बाटो चाहिँ। यहाँनिर त्यस्तो पऱ्यो गएर पुरै आमा
गाडी
आज पुरै जङ्गल फाँडे हामी हो।
गाडी हालेर गाडी
काफल टिपेर खानुपर्छ, काफल छ भने चाहिँ काफल टिपेर खाऊ, नत्र भने चाहिँ लाली गुराँस टिप्न जानुपर्छ आज। आजको क्यामेराम्यान चाहिँ म, राइडर चाहिँ भाउजू हो ल, होइन?
गएर देख्दो
अब पुरै धुलो उड्ने बाटो छ, त्यही भएर पुरै आफ्नो सेफ्टी आफै गर्नुपर्छ। हेर्नुहोस् यसरी बाटोहरू चाहिँ जस बन्ने छ, डोजरहरू पनि आइरहेको थियो। हामी चाहिँ यो काभ्रे ख्याकु भन्छ होइन, ख्याकु भन्छ, ख्याकु भन्ज्याङ चाहिँ होइन, खै भन्ज्याङ नि भन्छ होला सायद, थाहा छैन। जस हामी चाहिँ ख्याकु आइपुग्यो यहाँनिर हो। यताबाट चाहिँ खोइ कता जान्छ हो र, त्यो के अरे काँसहरू भन्छ भन्छ त्यहाँनिर चाहिँ भन्छ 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 त्यो बाटोबाट अझै
त्यही भएर
एक नजर उता पनि देखाइदियो। लाग्ने आफ्नो ठाउँ आउँदाखेरि त, आफ्नो ठाउँ आउँदाखेरि अलि रमाइलो लाग्ने के, भाइब चाहिँ कस्तो आनन्दवाला आउने क्या आफ्नो गाउँठाउँमा जाँदाखेरि चाहिँ। यो चाहिँ कृषि कुखुराहरू हो सबै, यहाँनिर चाहिँ काउलीहरू बच्चाहरू मजाले फल्छ। बाटो नि देखाउनु पर्यो नि होइन तपाईँहरूलाई। बाटो चाहिँ यस्तो छ है, बाटो पनि अलि अफ रोड छ पुरै।
अनि अफर छ है।
नेपाली पाउडर फ्रीमै पाइन्छ है, आउनु होला हजुरहरू पनि।
ट्रकले धुलो उडायो। यता जानु पर्यो। के खानु?
नेपाली पाउडर लगाएर भरे घर पुग्दाखेरि त घरको मान्छेले चिन्दैन यहाँ। पानी पऱ्यो भए चाहिँ एकदम चिप्लिने बाटो हुन्थ्यो होइन, पानी नपरेको भएर चाहिँ फेरि पुरै उडिरहेछ धुलो।
धुलो है,
गाडीहरू पनि चल्छ मजाले, हेर्नु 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 बाटोको हालत हेर्नु होला।
हात पाखुरा चाहिँ दर्रो बनाएर चलाउनु पर्छ है।
पर्छ पर्छ। मैले चाहिँ एक दुईचोटि यस्तो सुत्दै सुत्दै जानुपर्छ होइन। मैले चलायो भने चाहिँ एक दुईचोटि सुत्नै पर्छ।
बिच बिचमा यस्तो धारा पनि रहेछ हौ।
हामी पहिला पहिला यहाँ कसो पहिला पानी
यहाँ चाहिँ के बनाउनुहुन्छ तपाईँले?
अनि खुवासी जान्थ्यो नि त। ओ my goodness, set यति साह्रो पाउडर त चाहिँदैन होला हामीलाई पनि होइन र।
अँ, पनि भित्र गर्नुपर्छ। यही बाटो त हो नि।
हामी चाहिँ यो बाटो जानुपर्छ अहिले सबै, यो पुरै रिङ्गै
खत्तम हुन्छ त नि।
उता माथि डाँडामा पुग्नुपर्छ।
एक नजर मलाई देखाइदिनु त साथी। यहाँ हेर्नु त, यहाँ अब आफ्नै नाम लेखे पनि हुँदो रहेछ। हो भने ल, URMILA Urmila.
निकाल निकाल।
बाटो चाहिँ यहाँ खतरै छ।
निकाल।
धुलै धुलो पुरै।
बाटो बाटोमा यो हाम्रो ब्रेक टाइम। कस्तो छ?
भोक लाग्यो भने एकदम मिठो छ खाना।
भन्दिनँ।
अन्त भनिदेऊ नि त।
त्यहाँ कुलोको पानी जति नै छैन त्यहाँ।
छैन।
खोलामा त।
अनि सबै त्यो खोलाको पानी चाहिँ कुलोमा ल्याएको होला।
हो।
अनि कहाँ हुन्छ त खोलामा पानी?
यो चाहिँ कुलो रहेछ, कुलो कुलो कुलोमा जति पनि छैन अरे पानी त है।
यहीँतिर
यो के खोला यो? लर्को हो,
आन्टी कहिले हुन्छ अरे त्यो टिकट चाहिँ?
यो यता त्यो बल्थली लान्छ यो।
बल्थलीको खोला।
अनि आज भन्छ भन्दै थियो
ऊ त्यो चाहिँ के फुलिरहेको हो विजय? ऊ त्यो रातो रातो
त्यसलाई त सिमल भन्छ होइन,
सिमल हो, सिमल।
काखा भन्छ तामाङबाट।
कागा भन्छ, कागा कागा के हो यो?
काखा अँ, नेपालीमा सिमलको रुख भन्छ।
के हो कागा? मैले त फर्स्ट टाइम सुनेको
अनि त्यो सिमलको रुखमा चाहिँ हुने चाहिँ के हो त? फल फल्ने कि के?
त्यो फुलहरू हुन्छ होइन, त्यो फुलको पछाडिको त्यो बोक्राहरू खान मिल्छ क्या।
त्यो फुल खाने यस्तो कागादोङ त पहिला माङ्गे थियो होइन,
ए
छ नि अहिले पनि त्यो
हामी तिन खोल्न आउँदाखेरि थियो कि
त्यत्रो चौतार देखेर देख्नु
खै म त देख्दिनँ त, कहाँ छ चौतारो? खै
कहिले तर कागादोङ हो।
यता हो। ए ऊ त्यो हो एउटा सिङ्गल। ए हामीलाई त सबै एउटै जस्तो लाग्दो रहेछ, थाहा नभएपछि।
म बरु त्यस्तो चिन्छु त्यो के अरे
ल खानु खायो अनि त्यहाँ फाल्ने, एकै ठाउँमा राख।
म्यानरलेस गर्ल बाहिर जान लारे छैन म्यानर।
गजब बेइज्जती है।
यस्तो मान्छे बाहिर जाने रे हेर्नु, म्यानरलेस गर्ल भन्छ यसलाई।
अँ भने आयामा, तर कस्तो घाम ताप्नु मजा आउँदो रहेछ है।
यहीँ लडाइँ एकचोटि एक
आया आया कस्तो डिसिप्लिन रे।
डिसिप्लिनको हालत देखाउनु न। यो हो डिसिप्लिन, यो हो यहाँ हेर्नु त्यहाँ।
यो हो डिसिप्लिन, जब त्यहीँ फालेर यो
आशिका तामाङ हो तपाईँ दुईजना।
होइन।
ओ भाइ, ओ भाइ, यहाँ हो ठाउँ।
यो पनि खाऊ ल। ओ भाइ, गुर्खा खाएर कहाँ फालेको? फेरि टिप्न आउँछ फेरि।
ओ बहिनी, ओ बहिनी, यो के हो पारा? यो फ्याल्ने ठाउँ?
दिदीलाई बहिनी भन्छ, क्या हो पारा बहिनी?
आशिका दिदी जस्तै यसो अलिकति दियो नि।
शनिबारतिर त्यो के अरे त्यो सरकारी गाडी देख्यो भने नि तपाईँसँग प्रेसको त्यो ऊ छ, पेपर छ भन्छ।
अहिले पानी नपर्दा त खोला त फेरि ठुलो भन्दा पनि सानो हो।
निम्बु
पानी परेपछि चाहिँ फेरि मान्छेको घर डुबाउने। आमामामामा के हो आज त यस्तो बाटोमा पनि चलाउनु लाग्यो त भन्नु ल।
चलाइन तपाईँले फुलमा?
मैले अहिलेसम्म यस्तो पुलमा चलाएको छैन।
पहिलाको खोला, यो खोलाले कति घन्टा चलाउँथ्यो, अहिले खोला सोला मरु। खोलाको हालत यस्तो छ, सुक्खा। खोला सुक्खा त गिटीहरू त दह्रो रहेछ नि यहाँ त। यो
काङ्लामा कुङ्लो गाउँ जाने बाटो, काङ्लामा कुङ्लो गाउँ जाने बाटो, बाटोको छेउमा बसौँला मजाले नाचौँला भनेको यस्तै हो। आफू ननाचे पनि स्कुटी चाहिँ फनफनी घुमेर नाच्दो रहेछ है।
बाटो मजा गरे
बाटोले गर्दा मान्छे ननाचे पनि स्कुटीलाई चाहिँ मजाले नचाइदिँदो रहेछ।
अगाडि फेरि स्कुटी। आमामामामा पुरै।
चाहिँ एकछिन बसेको साह्रै नै धुलो फाल्यो साथीहरू,
यसमा चाहिँ लाली गुराँस छ, तर घामले गर्दा राम्रोसँग देखिरहेको छैन। हेर्नु त यहाँनिर
बहिनीहरूले एकदम धुलो उडायो, त्यही भएर हामी एकछिन ढिला लाग्यो।
स्कुटीले लास्टै धुलो बढाएर हामी चाहिँ एकछिन बसेको। उहाँहरू चाहिँ उता पुगिसक्यो।
त्यहाँ पिकअप लिनुपर्ने रहेछ ल।
अहिले चाहिँ हामी अगाडि छौँ, उनीहरू पछाडि पछाडि त आएको छैन। आउँदैन उनीहरू, उता आउँदैछ, आउँदैछ।
अब जाके ठन्डक मिलाएको हुन्छ नि, त्यस्तै भयो क्या अहिले चाहिँ।
थोडा थोडा पक्रेर लगाएको फेरि ढिलाइदियो हामी।
टिप्ने हो, टिप्ने हो, टिप्न सक्छ। क्या दामी लालीगुराँस है, यहाँ रातो भएर मजा क्या। यहाँ चाहिँ एउटा साथी टिप्दैछ।
गुराँस अजम्बरी चम्पा चमेली
आमामामा बिबु त हो रहेछ मान्छे, जुत्ता लाएर हेर भयो भयो।
हुन्छ हजुर।
आउँछ त।
आमा हेलमेट लाएर, कोही कोही चाहिँ हेलमेट लाएर यहाँ। आमै थाम्छ कि थाम्दैन जिउलाई फेरि।
काट्दै गर्नु न, लङ भयो भने।
छैन, भर्खर 40 सेकेन्ड हुँदैछ।
यताको अहिले वेला जस्तो रहेछ त्यो।
ए भयो भयो, धेरै माथिको टिप्नु पर्दैन त्यो।
भने धेरै टिप्नु पर्दैन, ठिक्क अलिकति ल्याउनु न।
अँ एउटा दुइटा मात्रै टिप्नु क्या आमा। खा ल ल।
यो चाहिँ हाम्रो गाउँको लाली गुराँस, Fresh fresh.
ओ खुट्टा मुनि पुग्यो।
ओहो खाम न यार।
खानु
सुहाउने
ताजी खेपा चार पाँचवटा बस्यो।
ताजी ताजी। ओ
अहिले पनि हामी उतातिर घुम्दा कति भेट्छ नि।
अँ भयो भयो विजय भयो।
भयो
आमा कस्तो रस,
क्या मजाको पात हो आमामामा है।
रस त झऱ्यो पुग्दै, रस झऱ्यो त्यो लाग्यो।
रस झरे पो खानुपर्ने जस्तो।
भयो भयो
कस्तो मिठो भाउजू।
मिठो खाऊ नि त।
वाउ, रस खानु
लालीगुराँस बोटमा टिपी टिपी।
रस
आहा
धरम धरम बिस्तारै
त्यसलाई त्यहाँ खाएर
आयो।
देखाउनु भाउजूलाई सबै ज्यापे
पुग्छ लाग्यो त्यतिले।
पुग्छ, अहिले पुग्छ पो हो।
एकदम
ल खाइदिउँ न त, नखाने?
जान्छ खानु न।
यता रस रहन्छ क्या,
त्यो झर्न लाग्यो कि
कस्तो मिठो रस तपाईँले त्यहाँ अघि टिप्दाखेरि सबै गयो।
पछाडि गयो।
लाली गुराँस
मिठो। त्यतिकै राष्ट्रिय फुल भनेको चाहिँ होइन रहेछ नि त लालीगुराँसलाई।
बिस्तारै आयो, बिस्तारै।
आफ्नो सुरक्षा आफै गर्नु होला।
जानु हात दिनु त्यसलाई।
ऊ त्यहाँ ऊ एउटा। Thank you for me.
Yes Lali Guraas
ल बिमु तपाईँ पनि समाउनु, म फोटो खिचिदिन्छु तपाईँहरूको। ल ल विजय बेबी पनि बस।
भेनालाई पुगेन गुराँस।
पुग्यो त।
अहिले लाली गुराँस चाहिँ टन्नै फलिरहेको रहेछ।
ल भयो,
कति धेरै इन्चमा त उयो पनि रहेछ क्या।
म पनि छु है गाइज।
अब
ल खाइदिउँ न फेरि एकछिन।
भेना टिप्ने बेला त छटछटी गइरहेको थिएँ।
अँ छक्क गइरहेको
ओहो के मिठो गुलियो रसिलो है।
क्या गुलियो।
यो खायो भने के हुन्छ? यो पनि एउटा औषधि नै हो। के हुन्छ चाहिँ थाहा छैन, जे होस् यो पनि एउटा औषधि
Healthy, healthy for health.
मनपर्छ मलाई चाहिँ। जे होस्
भित्र चाहिँ हेरेर खानु होला फेरि कमिला समिला के सिरा पर्छ कि
It's good for
कमिला पनि खाइदिने हो। हो
पेटमा औषधि हुन्छ।
किन त्यो फुल त फाल्नु पर्दैन त?
जाउँ अब घर पुगेको ठाउँ।
खानु पर्दैन, कस्तो खाने हो?
अब
हो त। आऊ यो झन् फुलभित्रको झन् खानुपर्छ क्या।
मेरो खानु हामी
हामी त खाइदिने हो पहिला पहिला त। सूर्यविनायकमा जाँदाखेरि सूर्यविनायक अलिकति माथि चढ्ने बित्तिकै पाउँथ्यो क्या, त्यहाँ खाने हो।
धन्य हेर्दै अझ बिका
स्कुटी झरेछ अनि बाटो ब्लक भइरहेको छ क्या,
स्कुटी अड्के यस्तो भयो यहाँ, अझै आइरहेछ।
अझै आइरहेको छ। ल म चाहिँ ओर्लिनु पर्यो।
कुदामा कुदा
डराएर
ल विजय तपाईँ चलाउनु, म ठेल्छु कि के हो? मलाई झन् डर लाग्यो चलाउनु, पछाडि पनि आएन क्या यो।
हामी चाहिँ यस्तो बिजोग भइरहेको छ यहाँ।
बस्छ कि हल्का उचाल्नु उचालेर उ गर्नु न भाइ, एक्सिलेटर बचाउनु।
ब्याक गर्नु न एकछिन, ब्याक पनि आएन एकछिनमा।
ब्याग होइन, त्यहाँ ढुङ्गा राख्नुपर्छ।
अहिले अनुहारमा जान्छ।
ल
अनि यो बाटो किन यस्तो भयो, मलाई अचम्म लाग्यो भने
ल बिहा गराउनु
ब्याक राख्नु है, ब्याक अलिकति हल्का हो।
अगाडिको बाटो मिलाउनु गर्नु हो कि अलिकति। यहाँ ढुङ्गा राख्नु, यो ढुङ्गा राख्नु, यो खाल्डो।
जाने हो अब।
भयो। कस्तो पहाड क्या आम्मा।
हाम्रो एउटा स्कुटी चाहिँ पार भइसक्यो, अब अर्को स्कुटीको पालो। बाटो यो पहिरो जान रोकेको छैन नि त, सुक्खा पहिरो गइरहेछ क्या अहिले पनि अझै। त्यही भएर माथिदेखि यो बाटो ब्लक भएछ कि, अस्ति आउँदा त बाटो ब्लक थिएन, अहिले बाटो ब्लक भएछ। ल फेरि अब यहाँ बिजीले लानुहुन्छ अर्को स्कुटी। मलाई चाहिँ अलिक डर लाग्यो कि, त्यही भएर चलाइनँ मैले। उता उता साइड च्यापेर जानु है, यता साइड भन्दा पनि। चढ्यो एन्ट्रक भने एन्ट्रक हुन्छ भनेको यही हो।
बाटो त यस्तो बिजोग पो रहेछ नि यहाँ त है।
आउँदाखेरि त यता नआउने होला है।
यताबाट आउने नि, यताबाट छिटो हुन्छ, उताबाट घाम पर्छ। योभन्दा तल हो नि
के
बाटो, योभन्दा तल थियो कि बिग्रेको।
अनि अस्ति त हामी आउँदाखेरि यस्तो थिएन नि, यस्तैसम्म थियो कि। त्यो माथिबाट कहाँ के गरेर आएछ।
माथिबाट के गरेर आएछ होइन, यो सुक्खा पहिरो गइरहेछ कि। अस्ति नै यो धेरै पानी परेर यो अहिलेसम्म रोके छैन रहेछ सुक्खा पहिरो जानलाई। अब फेरि हाम्रो कन्टिन्यू यताबाट अब जाने हामी।
ल हामी चाहिँ घर आइपुग्यो।
फाइनली गाइज हामी चाहिँ यहाँ घरमा आइपुगिसक्यो। उहाँ होला मम्मी होइन।
मम्मी
कि दिगु त खायो उग्याङ उग्याङ सौदा र
गाउँघरमा त आउनु मन लाग्छ नि, के गर्नु, तर यस्तो हुन्छ यी अवस्था।
गाह्रो
हेर्नु त यहाँ स्कुटीको अवस्था, स्कुटीको त के भन्नु, आफ्नै अवस्था हेर्नु न, अरू त के। स्कुटी त स्कुटी भइहाल्यो नि होइन, मान्छे चाहिँ यहाँ खराब भइसक्यो कि।
हेर्नु बोङ बोङ त्यही धुलो उड्छ।
यस्तै छ। एकछिन बाहिरै बसौँ न।
तपाईँको उडाउनु अर्को छ भित्र, अर्को भित्र छ।
यसले गर्ने अर्को भित्र लुगा छ त, उडाउनु त हो
पुस्नाले वाला पुस्नेवाला छ भने पुस्नु भन्दैन पहिला।
छ त। तिमी खोल न, यो लक त फेरि खुलै हुन्छ भएन। ल अहिले पुस्ने भने यसकै धुलो लाग्ला जस्तो, यसको पनि के। मेरो साथी नन्द हो, साथी भन्दा
हेर्नु नन्दले कस्तो माया गर्छ भन्नु
अँ भने कति माया गर्छ मलाई मेरो नन्दले, धन्यवाद।
त्यसो
अरे कान्छी
मेरो यो चाहिँ के भएको त यहाँ चाहिँ
खै के भयो?
त्यो चनाको रस र दुनोट सबै बिजोग भएछ।
त्यो कुर्ताको डेट पुग्यो हो क्या?
त्यहाँको खतम बनाइदियो
खै त बेड चाहिँ हुनुहुन्न?
उनीहरू त भित्र
ए हुन्छ काली कस्तो हामीलाई चिने जस्तै पुच्छर हराउँछ त काली। के भन्नुहुन्छ यहाँ?
माथि होला।
हँ यसो धेरै आउनुहुन्छ।
पुरै यहाँ त बाख्राहरू पनि राख्नु भएको रहेछ है।
अँ
बाख्रा छ सबै।
सानो फिन्चिङहरू। अन्त खुट्टा धुनुभयो?
बाहिर बस्ने कि भित्र बस्ने?
चिन्नुहुन्छ, किन नचिन्नु?
किन नचिन्नु?
भाषै बोलिदिनुहुन्छ मेरो है, नेवार भाषै बोलिदिनुहुन्छ अनि।